नेपाली खेलकुद पछिल्लो समय सबै ठाउँ निराशा छ। खेल खेलाडी र खेल पदाधिकारीहरूले आफूले सके जतिको काम गर्न सकिरहेका छैनन् र त्यसै अवस्थामा कुनै खेलाडीहरू पनि छन् जसले नेपाललाई एकदमै खुसी दिइरहेका छन्। नेपाली खेलकुदको व्यथितिहरूदेखि अलिक टाढा जाने हो भने नेपाल सरकारले लगानी नगर्दा पनि, त्यति धेरै चासो नदिँदा पनि खेलाडीहरूले आफ्नो नतिजा दिलाइरहेका छन् र देशको लागि मेडलहरू ल्याइरहेका छन्। हामी त्यसै सफल खेलाडीहरूको कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन र उहाँको प्रशिक्षक कविराज नेगी। उहाँसँग हामी उहाँको खेल जीवन र उहाँहरूले पाइरहेको सफलताको विषयमा कुराकानी गर्नेछौँ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
म प्रशिक्षकज्यूबाट नै गएँ। नेपाली खेलकुद पछिल्लो समय देखिराख्नु भएको छ, सबै ठाउँमा निराशै निराशा छ, कता सफलता नै पाइरहेको छैन, पदाधिकारीहरू जुधिरहेका छन्, खेल सङ्घहरू जुधिरहेका छन् र तपाईँहरूलाई यति सपोर्ट पनि धेरै आइरहेको छैन। तैपनि मेडल ल्याएर देशको लागि ल लिनुहोस् भनेर देखाउँदाखेरि कस्तो फिल हुने रहेछ?
अब यो सपोर्ट त अब टाइक्वान्डो एसोसिएसन भन्दा सबैभन्दा ठुलो हाम्रो लागि त सङ्घै हो। सङ्घले नै अब उहाँले नै अब व्यवस्थापन गरेर अगाडि लगिरहनु भएको छ र अब सङ्घले नै व्यवस्थापन गर्ने क्रममा चाहिँ अब म्यानेजमेन्ट गर्ने क्रममा अब त्यसमा चाहिँ जोडिने अब हामी पारा टाइक्वान्डो भएको हिसाबले अब एनपिसी नेपाल, अब राष्ट्रिय खेल परिषद, युवा तथा खेलकुद मन्त्रालय र सम्बन्धित निकायहरू उहाँहरूले नै चाहिँ समेट्नुहुन्छ। अब हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ अब जस हामीले आफ्नो काम गर्ने हो, प्रशिक्षकको मेरो काम प्रशिक्षण मात्र गराउने हो र आफ्नो खेलाडीहरूको कसरी चाहिँ वृद्धि विकास कसरी गर्ने र आफूलाई कसरी अपडेट गर्ने र इन्टरनेसनल को अब नर्म्स अनुसारले वर्ल्ड टेक्वान्डोको रुल एन्ड रेगुलेसनलाई फलो कसरी गर्ने र अब आउने लस एन्जल्स र एसियन गेममा अब जापान भन्ने एसियन गेमलाई कसरी फोकस गर्ने त्यतातिर चाहिँ आफ्नो ध्यान दिने हो। त्यो चाहिँ अब यो के हो अरू चाहिँ मलाई चाहिँ अरू चाहिँ अरू सङ्घलाई जिम्मा दिने।
अरू अरू कुराहरू धेरै थाहा भएन। अब पलेसातिर गएँ। अब त गन्दा गन्दा पनि सफलताहरू अलिकति याद नहुनेसम्म भइसक्यो होला अब, होइन?
हजुर।
धेरै सफलताहरू आइरहेका छन्। पछिल्लो समय एसियनको कुरा गरौँ, कस्तो भइरहेको थियो, अहिले कसरी सुरुवात भयो, त्यो गेमहरूमा जाँदाखेरि कस्तो होप थियो भने जस्तो भयो कि नै?
अहिले एसियन च्याम्पियनसिप रिसेन्टली गेममा चाहिँ हामीले ब्रोन्ज मेडल जितेर लिएर आएका छौँ। बट धेरै नै डिफिकल्ट छ। बाहिर हुँदाखेरि र यहाँ हुँदाखेरि अलि डिफ्रेन्टै हुन्छ, किनकि कोचहरू सबै इन्भाइरोमेन्ट मिलिरहेको छ। तर म चाइनामा अब पढ्दाखेरि चाहिँ मैले फेरि त्यो इन्भाइरोमेन्ट आफ्नो लागि क्रिएट गर्नु पऱ्यो, which is really difficult, but still मैले चाहिँ हार मानेन, जसरी पनि अब गर्नुपर्छ भनेर ब्यालेन्स गर्दै गएँ, खेल्दै गएँ। सो रिजल्ट पनि आइरहेछ।
खुसी हुनुहुन्छ?
हजुर।
अब यसरी तपाईँले हेरिरहेको हुन्छ कि तपाईँ एकदमै खुसी हुनुहुन्छ पलेसाको जितमा, यति खुसी हुनुहुन्छ, त्यो मेडल आइसकेपछि तपाईँको सेलिब्रेसन देख्छु कि मैले, के इमोसन जोडिएको छ त्यहाँ?
हजुर, कस्तो हुन्छ अब मेरो छोरी जन्मिएपछि हिँड्न खोज्दाखेरि हिँड्दाखेरि हिँड्न नसक्ने अवस्थामा हिँड्दाखेरि चाहिँ खुसी हुन्छ। मेरो छोरीले चाहिँ बोल्दाखेरि चाहिँ अझ खुसी हुन्छ र मेरो छोरीले अझै पढ्यो अलिक फर्स्ट भयो भने झन् खुसी हुन्छ। अब पलेसा लागेको छोरी हो होइन, अनि ऊ अब सानै अब हामीले अब उसलाई 12 वर्षको उमेरदेखि देखिरहेको नानी आज चाहिँ 22 वर्ष पुग्यो र उसले मेडल जित्दाखेरि चाहिँ अब देशको लागि त उसलाई आफूलाई मात्रै जिताएन नि त, उसले देश जोडेको छ। त्यो जित्दाखेरि त अब सम्पूर्ण नेपाली म मात्रै होइन सबै नेपालीहरू चाहिँ खुसी नै छ। त्यसैले चाहिँ म त स्वाभाविकै नै अब गुरु भएपछि चाहिँ खुसी त हुनु परिहाल्यो नि।
पलेसालाई याद छ गुरुसँग पहिलो भेट याद छ?
हामी रङ्गशालामा भेटेको थियो फर्स्ट टाइम चाहिँ नि। हाम्रो अर्कै कोच हुनुहुन्थ्यो कल्याण गुरु, उहाँबाट चाहिँ नि हामी मेरै फर्स्ट साउथ कोरियामै एसियन च्याम्पियनसिप हुन अगाडि उहाँ चाहिँ कोच आउने भनेर चाहिँ नि अपोइन्ट गर्नुभएको थियो। सो फर्स्ट टाइम चाहिँ नि अप्ठ्यारै लागिरहेको थियो, किनकि नयाँ अब गुरु भनेको कल्याण गुरु थियो, नयाँ गुरु आउनुभयो, अब एडजस्ट गर्न टाइम भइरहेको थियो, लाइक डिफिकल्ट भइरहेको थियो। तर 1 मन्थ लङ ड्युरेसनमा हामी कोरियामा बस्ने भनेर ट्रेनिङ र गेम पनि सँगै खेल्नुपर्छ भनेर, अनि उहाँसँग अब बस्दा हिँड्दा खाँदा अनि लाइक हुन्छ नि साथी जस्तै हुन थाल्यो त्यो बेला चाहिँ।
मैले आज यो कुरा किन पनि गरिरहेको छु भने सधैँ तपाईँहरूको सफलताको कुरा मात्रै भइरहेको हुन्छ। सफलता त सबैले देखिरहेको छ र तपाईँहरूले दिइराख्नु भएको छ पनि। त्यो पछाडिको तपाईँहरूको स्ट्रगलहरू के को छ, के के कुरा हुन्छ, कसरी सम्बन्ध जोडियो होइन, अहिले कसरी लिइराख्नु भएको छ, त्यो कुरा गर्न खोजिरहेको छु आज मैले। कसरी लिनुहुन्छ पलेसालाई एज अ कोच बाहिरको कुरामा चाहिँ?
अब बाहिर कुरामा पलेसा त एउटा चाहिँ ट्यालेन्ट छ होइन, जो पायो त्यसले आर्किटेक्ट इन्जिनियर पढ्दैन, एउटा आर्ट गरेर एउटा ऊ गरेर नै पढ्छ र ऊ एउटा डिसिप्लिन पनि खेलाडी हो नि त, जसले चाहिँ अब आफ्नो गुरुहरूलाई, आफूभन्दा जुनियरलाई, आफूभन्दा सिनियरलाई माया गर्ने, रेस्पेक्ट गर्ने त्यो आफ्नो ठाउँ छ र उसँग एउटा चाहिँ भित्रदेखि एउटा शक्ति छ केही गर्ने भनेर चाहिँ, र आफ्नो एउटा समाजमा चाहिँ एउटा चाहिँ उदाहरण नै बन्छु भन्यो, त्यो उदाहरण पनि बनिसक्यो, सबै पलेसा जस्तै बन्नुपर्छ भनेर नि अहिले नयाँ खेलाडीहरूले उत्साह जनाइरहेको छ। र पलेसा भनेको एउटा ब्रान्ड नेम पनि भइसक्यो, जुन चाहिँ उसले आफूले चाहिँ अब मेहनत गरेर अब होइन, त्यसमा अब सङ्घको तर्फबाट, मेरो तर्फबाट, ऊ परिवारको तर्फबाट आफ्नो चाहिँ दिने, उसलाई सहयोग दिने, उसलाई साथ दिने छँदैछ। तर चाहिँ ऊ आफै ऊ त मेन हो नि त, हामीले चाहिँ हान पलेसा हान भन्ने हो, तर भित्रमा एरेनामा गएर चाहिँ उसले खुट्टामा हान्ने हो नि त, चोट उसले खाने हो नि त। अब उसले खुट्टा खायो भने चाहिँ हामीलाई दुःख चाहिँ हुन्छ, तर उसलाई दुखाइ चाहिँ मेन दुखाइ चाहिँ मेन पेन चाहिँ उसलाई हुन्छ नि त, घाउ चोट उसलाई लगाउँछ, औषधि उसले खानुपर्छ। त्यसैले चाहिँ ऊमा एउटा सहनशीलता भएको एउटा चाहिँ एउटा भनौँ न एउटा चाहिँ बिलिभ इन your self भन्ने जस्तो उसँग के गर्ने चाहिँ आफूलाई आफूलाई विश्वास गर्ने क्षमता छ, आँटी छ, त्यसमा चाहिँ त्यो पलेसा चाहिँ एकदम ग्रेट छ
कतिको दुःख दिनुहुन्छ प्रशिक्षकले प्लेयरलाई?
होइन।
दुःख दिने कुराहरू या त मैले पोजिटिभ कुराहरू पनि भनिरहेको छु होइन, पोजिटिभ हिसाबले पनि त अब खेल्ने कुरामा, सिकाउने कुराहरूमा दुःख पनि हुन्छ होला, त्यो बाहेकका अरू कुरामा पनि बेला बेलामा घचघचाइराख्ने हुन्छ नि प्रशिक्षकले नभएर या त गार्जियन तरिकाले कतिको दुःख दिनुहुन्छ?
हजुर, अब मलाई दुःख चाहिँ त्यस्तो हुँदैन होइन, सबै अब पलेसा उसले अब सबै कुरा चाहिँ आफैले आफ्नो म्यानेजमेन्ट आफै गर्छ, अब पर्सनल कुराहरूदेखि लिएर चाहिँ अरू यताउति, अझ उल्टो मलाई चाहिँ बाहिर जाने बेलामा यताउति गर्न चाहिँ अझ हेल्प पनि भइरहेको हुन्छ होइन। अरूमा नयाँ खेलाडीहरूमा उसमा चाहिँ अलिकति उसले चाहिँ सबै कुरा थाहा हुन्छ नि त। अब त्यसमा चाहिँ अब म्यानेजमेन्टमा अलिकति कोचले म्यानेजमेन्ट पनि हेर्नुपर्ने हुन्छ, त्यसको चाहिँ टाइम टेबल पनि हेर्नुपर्छ, त्यसमा चाहिँ पलेसा अलिकति अगाडि पनि छ क्या अहिलेको अब जेनेरेसनमा चाहिँ अलिकति अहिलेको चाहिँ कस्तो भने पहिला हामी त्यो बेलामा चाहिँ पढेको र अहिलेको पढेकोमा अलिक फरक छ नि त। अहिले एआईको जमानामा पुगिसक्यो, त्यही भएर अलिकति ऊ चाहिँ फास्ट कुराहरू जाने हुन्छ क्या, अनि मलाई चाहिँ दुःख चाहिँ दिएको छैन।
अब प्रशिक्षकहरू तपाईँहरू गेमको कुरामा त प्रशिक्षण गर्ने कुरामा त अवश्य पनि भेट भइहाल्छ, त्यो बाहेकको कुरामा कतिको भेट गर्नुहुन्छ, कतिको घुम्न जाने अथवा कतै जाने कतिको हुन्छ तपाईँहरूको?
त्यसो धेरै त गर्दैन हामी, किनकि अलमोस्ट हामी लाइक बिहान ट्रेनिङ गरेर आएपछि हाम्रो आफ्नो हामी सबैको लाइक अलमोस्ट सबै प्लेयरको डिफ्रेन्ट लाइफ छ कि हाम्रो सेकेन्ड भर्जन सुरु भइसकेको छ, गुरु काममा जान्छ, म स्कुलमा जान्छ, सो आफ्नो फ्यामिलीले पनि टाइम दिनु पऱ्यो। सो हामी भेट्ने भनेकै ट्रेनिङमा हो कि हाम्रो ट्रेनिङै एउटा सेलिब्रेसन जस्तै रूपमा हुन्छ। सो अब टिचर्स डे भनौँ न, गुरु पूर्णिमा सँगै मनाउँछ, केकहरू काट्छौँ होइन। सो लाइक त्यही सानो सानो सेलिब्रेसनले लाइक फर एभर लाइक पुग्छ जस्तो हुन्छ कि।
जे होस् यादगार भन्यो भने
हजुर, लाइक मोस्टली हामी तर हामी प्यारिस जितेर आएपछि चाहिँ नि हामीले पार्टी पनि गरेको थियो। हजुर हजुर,
त्यति बेला चाहिँ रमाइलो हुन्छ। पलेसा तपाईँको लाइफमा एज अ प्रशिक्षकको लाइफमा आएपछिको चेन्जेस के के छ तपाईँकोमा?
त्यसमा पुरै चेन्ज हुन्छ। अब पहिला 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 चाहिँ कविराज नेगी लामाको चेली भनेर चाहिँ मैले अब विभिन्न पत्रकार मिडियाहरूलाई चाहिँ चिनाउनु पर्ने थियो। आज म आज देशैभरि चाहिँ एउटा पलिसाको कोच भनेर चाहिँ चिनाउनु आउँछ। अब चाहिँ प्रधानमन्त्रीदेखि लिएर चाहिँ हाम्रो चाहिँ अब राष्ट्रिय खेल परिषदको चाहिँ एउटा सामान्य कर्मचारीदेखि सबैसँग चाहिँ एउटा चाहिँ एउटा परिचित छ नि त पलिसाको कोच भनेर। अनि त्यो नै ठुलो कुरो हो, एउटा नाम छ, एउटा इज्जत छ, एउटा सम्मान छ। त्यो चाहिँ अब पलिसाले दियो। त्यो जिम्मेवारी र अवसर दिने चाहिँ ताइक्वान्डो एसोसिएसन हो 2015मा। त्यसैले चाहिँ म नेपाल ताइक्वान्डो एसोसिएसन र पलिसाले चाहिँ अब मरिमरि चाहिँ धन्यवादै दिनुपर्छ।
पुरै चेन्ज भयो भन्ने हुन्छ।
अनि चेन्ज त अब अहिले मैले कविराज नेगी लामा भनेपछि एउटा चाहिँ सफल प्रशिक्षक पनि भनिन्छ नि, एउटा चाहिँ ब्रान्ड नेम पनि भइरहेछन् होइन।
एकदमै एकदमै।
अहिलेसम्म चाहिँ 12वटा चाहिँ अन्तर्राष्ट्रिय अफिसियल एसियन गेमदेखि पारा ओलम्पिकसम्म, एसियन च्याम्पियनसिप, वर्ल्ड च्याम्पियनसिपमा चाहिँ मेडलको चाहिँ 12वटा मेडल दिन कोच पनि भनेछ। अब चाहिँ ताइक्वान्डो एसोसिएसनले मलाई बेस्ट कोच पनि दिएका छन्, नेपाल ओलम्पिक कमिटीले बेस्ट कोच पनि दिएका छन्, अब हाम्रो एनएचएफ अवार्डमा पनि मलाई नोमिनेट गराइरहेको छन्। त्योभन्दा ठुलो चाहिँ के छ, सबैले यो मान सम्मान इज्जत नि होइन, पैसा भने आफ्नो ठाउँमा छ, तर मैले चाहिँ मान्छेले अब जति कमाएर 20 करोडले किन्ने पैसाले पनि मेरो इज्जत, मेरो चाहिँ यो हिस्ट्री चाहिँ किन्न सक्दैन।
एकदमै।
त्यही म त्यसमा एकदमै सेटिस्फाई छु, गर्व छ मलाई चाहिँ।
पलेसाले चाहिँ कसरी डिफाइन गर्नुहुन्छ as a coach as a person Kabiraj नेगीलाई चाहिँ?
हाम्रो गुरु चाहिँ एकदमै पेसेन्ट हुनुहुन्छ होइन, अनि अल्सो भेरी टाइम म्यानेजमेन्ट। उहाँलाई लाइक सबै चिज टाइममै हुनुपर्छ अनि टाइममा अलि अगाडि भयो कि गुरु अलिक रिसाउनुहुन्छ। सो त्यो कुरा चाहिँ अब अरू प्लेयर्सहरूलाई नयाँ नयाँ प्लेयर थाहा हुँदैन, तर मलाई चाहिँ हुन्छ कि अब ढिला आयो भने अब गुरुले गाली गर्छ यिनीहरूलाई भन्ने जस्तो हुन्छ। अनि त्योभन्दा बाहेक उहाँ एकदम फ्रेन्डली हुनुहुन्छ होइन, लाइक रिसा पनि पछि चाहिँ नि भन्छ किन रिसा, यसो गर्नु हुँदैन यसो भनेर एक्सप्लेन गर्नुहुन्छ। सो भेरी सपोर्टिभ बच्चैदेखि। अब मलाई त हुन्छ नि लाइक साथी जस्तै भइसक्यो, त्यस्तो कोचको भाइब जस्तै आउँदैन, किनकि बच्चैदेखि हामी सँगैसँगै सबै गेममा जाँदा जाँदा एउटा लाइक फ्यामिली मेम्बर जस्तै भइसक्यो। सो त्यस्तो अरूहरू जस्तै हुन्छ नि गुरुसँग अप्ठ्यारो मान्ने त्यस्तो कुरा चाहिँ नि हुँदैन।
हुन त अब पलेसालाई धेरै सोध्दैन होला कसैले, एज अ प्लेयर सबैले चिनेको छ कस्तो मान्छे छ भने, एज अ पर्सन चाहिँ पलेसालाई चाहिँ आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
I think म जस्तो छु, I don't know, म अलि लाइक पहिला चाहिँ त्यति धेरै फ्रेन्डली थिएन, बट I'm really friendly. जब मान्छेहरूले लाइक टाइक्वान्डो बाहेक पलेसालाई चिन्यो भने चाहिँ नि obviously I think most of मेरो पर्सनालिटी नै टाइक्वान्डोले लिइसकेको छ होइन। My first identity भने नै एउटा प्लेयर हो भनेर आउँछ नि त। So except that I think म चाहिँ नि अलि स्टडियस होइन, अलि धेरै पढ्ने, सो पढ्न धेरै रमाइलो लाग्छ। I read lot of books. त्यही हो।
पलेसामा चाहिँ तपाईँले के देख्नुहुन्छ फ्युचरमा चाहिँ यो मान्छे यहाँसम्म पुग्छ, यसरी पुग्छ भन्ने चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? तपाईँले कति बेला पलेसासँगै नभए पनि उसँग कुरा नगरे पनि आफै पनि सोच्नुहुन्छ होला एज अ प्रशिक्षक भइसकेपछि यो किसिमको सफलता पाइसकेपछि अब त्यो लेभलसम्म जानुपर्छ भन्ने पनि तपाईँले बेला बेला सोच्नुहुन्छ होला नि, के देख्नुहुन्छ पलेसामा चाहिँ अब?
अब भविष्यको पलेसाले अझै अब मेहनत गरिरहेको छ होइन। अब यसमा चाहिँ अब उसले मात्र मेहनत गरेर हुँदैन, यसमा चाहिँ सङ्घदेखि लिएर सबैले मेहनत गर्नुपर्छन्। अब उसलाई चाहिँ अहिलेको चाहिँ अब उसको इन्ट्रेस्ट भनेको अब योभन्दा एसियन गेममा चाहिँ ब्रोन्ज मेडल ल्याएको छ भने त्योभन्दा ठुलो मेडल ल्याउने उसको इच्छा छ। अब पारा ओलम्पिकमा उसले चाहिँ ब्रोन्ज मेडल ल्याएको छ भने ऊ त्योभन्दा ठुलो मेडल ल्याउने उसको इच्छा छ, उसको चाहिँ एउटा चाहिँ ड्रिम्स छ। अब त्यो ड्रिम्स पुरा गर्नलाई चाहिँ अब ऊ अहिले उसको फेरि पढाइ अर्कै सानैदेखिको यो इन्जिनियर पनि पढाइ पनि कम्प्लिट गर्नु परेको छ। त्यो पढाइ गर्नलाई उसलाई अलिक धेरै च्यालेन्ज पुगिरहेछ, टाइम यता म्यानेज गर्नलाई पनि पुगेको छैन, उता ट्रेनिङ गर्नलाई, अब त्यहाँ ट्रेनिङ गर्नलाई सेवा सुविधा त्यहाँ चाहिँ अब एउटा त्यहाँको एउटा क्लास लिनलाई एउटा त्यहाँको क्लबमा ट्रेनिङ गर्नलाई पनि उसको चाहिँ अब पैसा छैन होइन।
दुईटैतिर भ्याउनु पर्ने।
त्यसको लागि अब नेपाल सरकारले चाहिँ अब मिसन 26 आइरहेछ, त्यो मिसन 26मा चाहिँ एउटा उसलाई चाहिँ वैदेशिकमा त्यहाँको ट्रेनिङको लागि व्यवस्था मिलाइदियो भने चाहिँ र उसलाई खेल्ने वातावरण बनाइदियो भने चाहिँ उसले चाहिँ मलाई लाग्छ देशको लागि अझै योभन्दा ठुलो सफलता ल्याउँछ र उसँग चाहिँ हिम्मत पनि छ, उसँग चाहिँ एउटा चाहिँ केही गर्ने चाहिँ जोस र जागर पनि छ। भर्खर त 22 वर्ष हो मान्छे चाहिँ, अब 45 वर्षको मान्छेले अब पारा ओलम्पिक अस्तिको मेडल ल्याइरहेछ भन्ने हामी देखिरहेछ भने ऊ त भर्खर यङ्गेस्ट हो। त्यसैले अझै यस्तो जोस र जागरमा चाहिँ अब नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेल परिषदले चाहिँ बुझिदियो भने चाहिँ अब देशको लागि फेरि अर्को चाहिँ मेडल थपिन्छ, फेरि परिषदको चाहिँ माथि राखेको बोर्डमा अझ त्योभन्दा ठुलो बोर्ड राख्न चाहिँ शानदारका साथ बोर्ड राख्न सकिन्छ पलेसाको भन्ने चाहिँ मलाई चाहिँ आशा छ।
पलेसालाई अब मान्छेहरूलाई विभिन्न तरिकाको सफलताहरू हुन्छ होइन, मान्छेले एउटा सानो सफलता पाइसकेपछि म चाहिँ अब सफल भइसक्यो भन्ने हुन्छ, मान्छे सक्सेस नै भइसक्यो हुन्छ लाइफमा, अब गर्न बाँकी केही कुरा त होला भन्ने हुन्छ। अब 12 ठुलो मेडलहरू जसले चाहिँ एकदमै आफूलाई सक्सेस भएको प्राउड फिल गर्ने मेडलहरू आइसकेको छ, अब सक्सेसफुल भइसक्यो भन्ने लागिरहेको छ, के छ?
I don't know, I think the human nature हुन्छ नि, एउटा केही चिज राम्रो भएपछि त्योभन्दा अझै राम्रो गरौँ, अझै राम्रो गरौँ। सो त्यो अझै पनि छ। I know I can do it and त्योभन्दा अझै बेटर पनि गर्न सकिन्छ। Like complete sense of like successful भन्दा नि I think मान्छेलाई एउटा सेटिस्फ्याक्सन हुनुपर्छ, लाइक यो लेभलसम्म पुगेपछि I'm satisfied भनेर। तर त्यो लेभलसम्म अहिलेसम्म पुगेको छैन
अझै बाँकी छैन। तपाईँको जति यति सफलता पाउने मान्छेले चाहिँ भन्छ होला अब मलाई पुग्यो भनेर भन्छ होला।
होइन, बट स्टिल मेहनत गर्ने हो, मेहनत गरिरहेको छु, अझै पनि गर्न सकिन्छ। So I'm hoping for best.
के भन्नुहुन्छ फ्यामिली यो एजमा यो किसिमको सफलता पाइसकेपछि त अब फ्यामिली प्राउड फिल हुने नहुने कुरा नै भएन।
हजुर,
आफैसँग सर्कलको मान्छेहरू हुन्छन् होइन, जसले सोचिरहेको हुन्छ यो ड्रिम चाहिँ मैले पुरा गर्नु छ भनेर सोचिरहेको हुन्छन्, उहाँहरू चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
लाइक I think सबैजना एकदमै प्राउड छ। म जहाँ गए पनि सबैले like we're proud of you भन्छ होइन, तपाईँले देशको लागि यति मेडल लिएर आउनुभयो भनेर। सो सुनेर खुसी लाग्छ होइन। सो उहाँले भनेर पनि अझै मोटिभेसन आउँछ नि त, अझै पनि म प्राउड गर्छु भनेर। सो त्यही हो अहिले। So everything is happy, everyone is happy, but I'm still trying to do my best.
अझै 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 पाउनु छ, अझै धेरै गर्नु छ भन्ने त्यो जुन हुन्छ।
अझै गरौँ हजुर।
अब प्रशिक्षकको हिसाबले गर्दाखेरि तपाईँले त अब एउटा सफल प्रशिक्षक एउटा दुईवटा नाम गर्ने भने त नेपालमा एउटा दुईवटा नाम गर्ने भने तपाईँकै नाम आउँछ होइन। अब प्रशिक्षक रूपमा यति सफल भइसके, अब मलाई चाहिँ के चाहिन्छ अझ योभन्दा धेरै सफल हुनलाई चाहिँ? अब एज टेकान्दो एसोसिएसन होस् अथवा राखेपा होस्, खेलकुद मन्त्रालय होस्, मलाई चाहिँ यो कुरा पुरा गरिदिनुहोस्, म अझ योभन्दा ठुलो सफलता दिलाएर देखाउँछु भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ खास त्यस्तो केही दिनु पर्दैन। अब हामीले दिनु भनेको देशलाई मेडल हो। र मैले सधैँ भनेको चाहिँ मेरो आमा 46 सालमा बित्नु भएको, आमालाई केही गर्न नसके पनि नेपाल आमालाई गर्ने हो। त्यो नेपाल आमालाई चाहिँ अब मेडल चाहिएको छ। हामीले अब 1964देखि चाहिँ नेपाल चाहिँ सहभागी भएको ओलम्पिकमा र मल्टिपल स्पोर्ट्स इभेन्ट हो त्यो ओलम्पिक। र 2004देखि चाहिँ पारा ओलम्पिकमा चाहिँ नेपाली सहभागी हुँदै आइरहेको छ। र त्यो क्रममा चाहिँ ओलम्पिक र पारा ओलम्पिक भनेको चाहिँ एउटा चाहिँ मल्टी स्पोर्ट्स इभेन्ट हो कि इन्टरनेसनल ओलम्पिक कमिटी र इन्टरनेसनल पारा ओलम्पिक कमिटीमा चाहिँ एमओयु छ, जुन एमओयुले चाहिँ 15-15 दिनमा चाहिँ जहाँ गर्ने छ आयोजक त्यो आयोजकले गर्नुपर्छ। यिनीहरूको वेबसाइट पनि एउटै बनाउँछ, पेज पनि एउटै बनाउँछ, हरेक चिज एउटै बनाएर यिनीहरूले चाहिँ एकैचोटि पुस गरेर लगिरहेछ। त्यो अब पुस गरेर चाहिँ यहाँ चाहिँ कसो भने यो पारा खेलाडी यो चाहिँ नन पारा खेलाडी भनेर चाहिँ नछुटाइकन र जति इन्भेस्ट गरेको छ नन पारालाई त्यति इन्भेस्ट पारालाई पनि गरेर र बजेट पनि त्यो अनुसारले चाहिँ राखेर र अगाडि बढाउनु चाहिँ योजना बनाएर चाहिँ ताइक्वान्डो सङ्घको एउटा जुन योजना छ, एउटा कार्यक्रम छ, त्यो कार्यक्रमहरूमा चाहिँ अब राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय त्यसमा चाहिँ सहयोग साथ र सहयोग गर्यो भने चाहिँ अब देशलाई अझ पनि योभन्दा ठुलो मेडल आउँछ भन्ने चाहिँ मलाई चाहिँ आशा चाहिँ मैले गरेको छु। अब एउटा चाहिँ मेरो पनि एउटा ड्रिम्स हुन्छ। अब टोकियोमा खेल्दाखेरि पलेसा एकजना मात्रै खेलेको थियो, अनि मेडल चाहिँ हामी चाहिँ नजिकको मेडल चाहिँ हामी सर्बिया र अमेरिकालाई जितेर चाहिँ नजिकको मेडलमा पुग्दाखेरि मेडल ल्याउन सकेन। अब पेरिसमा पुग्दाखेरि दुईजना खेलाडी सहभागी भयो पारा टाइक्वान्डोबाट चाहिँ उता पेरिसमा। अब भरत सिंह महताले खेल्यो, उहाँ चाहिँ आफ्नो उत्कृष्ट प्रदर्शनका चाहिँ हार बिहोर्नु भयो र पलेसा गोवर्धनले चाहिँ जुन चाहिँ मेडल जित्नुभयो त्यो चाहिँ एउटा चाहिँ अब 60 वर्षपछि एउटा चाहिँ 1964मा चाहिँ ओलम्पिकमा भएको एकैचोटि मल्टिपल स्पोर्ट्स इभेन्टमा एकैचोटि चाहिँ 60 वर्षपछि चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ ऐतिहासिक सफलता पायो।
त्यसपछि अहिले आएँ।
त्यही नै अहिले सबभन्दा ठुलो सफलता चाहिँ ठुलो मेडल पदक बनाएको छन्। अब अरू बेलामा चाहिँ ओलम्पिकमा भनेको मान्छे सहभागी हुने मात्रै हो र मेडल मल्टी स्पोर्ट्स इभेन्टमा चाहिँ सहभागी हुने अहिले चाहिँ आउँदाखेरि चाहिँ एउटा छ। अब योभन्दा ठुलो चाहिँ अझै ल्याउने छ भने चाहिँ हामीले चाहिँ आशा गरेको छ। त्यो आशामा चाहिँ सङ्घको नियम सङ्घको चाहिँ एउटा कार्यक्रममा चाहिँ साथ सहयोग गऱ्यो भने चाहिँ हामी खेलाडीहरू, म त प्रशिक्षक हो, प्रशिक्षक मेरो गराउने हो, म कार्यक्रम अनुसार मेरो चाहिँ एउटा डेली चाहिँ एउटा रुटिन हुन्छ, सेड्युल हुन्छ, त्यो सेड्युलमा चाहिँ कार्य गर्ने हो, त्यसमा चाहिँ गऱ्यो भने हुन्छ। अब अर्को कुरो भनेको अब म त अब एउटा चाहिँ एन्फामा जागिरी हो। अब एन्फामा जागिर भएर म त अब राष्ट्रिय खेल परिषदको त कर्मचारी होइन, न म आर्मी पुलिस सशस्त्र प्रहरीको त कर्मचारी पनि होइन, होइन। अब मलाई नेपाल सरकारले के चाहिँ त्यो अब एउटा स्यालेरी दिने पनि होइन। अब मान्छेहरूले विभिन्न मान्छेहरूले चाहिँ अब चाहिँ मलाई चाहिँ भनिरहेको हुन्छन्, ए यसले चाहिँ महिनाको 50,000 तलब खाएर चाहिँ पारा ताइक्वान्डो ट्रेनिङ गराएको भनेर मान्छेले चाहिँ त्यो कुरा पनि गरिरहेको हुन्छन्। तर विशुद्ध म भोलिन्टियर हो। यो भोलिन्टियर गर्ने क्रममा चाहिँ मैले चाहिँ अब यो एउटा चाहिँ एउटा नाम फ्रेम पाएको हो। तर चाहिँ अब मलाई जुन अहिले अब मेरो आफ्नो एउटा अब मलाई एन्फामा मलाई जागिर दिनुभयो, म एन्फालाई नै अब मेरो व्यक्तिगत जीवनमा चाहिँ मलाई चाहिँ एउटा साथ सहयोग र एउटा चाहिँ हौसला प्रदान गर्ने संस्था हो। व्यक्तिगतमा मलाई व्यक्तिगत रूपमा मलाई सहयोग गरेको छ र एन्फा परिवारलाई म धन्यवाद पनि दिन्छु। अनि त्यसैले मलाई चाहिँ खास चाहिँ चाहिएन।
मलाई चाहिएको भनेको मेडल हो। मेडलको लागि चाहिँ सबैले चाहिँ एकजुट भयो भने मात्रै मेडल आउँछ भन्ने चाहिँ मलाई
त्यही अनुसार सबै भौतिक संरचनाहरूदेखि लिएर खेल्ने ठाउँ वातावरण एकदमै राम्रो भइदियोस् भन्ने पनि हो।
होइन।
र गऱ्यो भने त्योभन्दा राम्रो रिजल्ट अवश्य पनि।
बजेट आउनु पर्यो, बजेट आएपछि पलेसालाई ट्रेनिङ गराउने, विदेशमा कहाँ ट्रेनिङ गराउने, कहाँ लाने, के गर्ने, सङ्घले चाहिँ एउटा तय गर्छ, बजेट चाहिँ दिनुपर्छ, त्यति हो,
मेन कुरो पैसा नै आर्थिकमै जोडिन्छ।
अरू केही पनि पर्दैन।
म अब पलेसालाई तपाईँले दुईवटा मोमेन्ट चाहिँ याद गर्न दिन्छु। एउटा मोमेन्ट चाहिँ गेममा आफूले सके जति चाहिँ रिजल्ट नआएपछि फ्रस्ट्रेट भइरहेको मोमेन्ट र एउटा चाहिँ एकदमै ह्याप्पी आफ्नो पर्फर्मेन्सबाट ह्याप्पी भइरहेको मोमेन्ट, दुईवटा मोमेन्ट एड गर्छु तपाईँको। जुन गेममा भए पनि हुन्छ तर दुईवटा मोमेन्ट चाहिँ।
I think त्यो टोकियोको हो अलि स्याड मोमेन्ट चाहिँ नि, गुरुलाई पनि थाहा छ। हामी सबै त्यो गेम खेलेर आएपछि हामी सबैजना रोइरहेको थियो वार्मअप एरियामा। अनि त्यही मोमेन्ट हामीले प्यारिसमा चेन्ज गऱ्यो, तर सेम चिज भइरहेको थियो, तर त्यहाँ चाहिँ खुसीको आँसु थियो होइन, हामीले जित्यो भनेर। सो त्यो थियो सबसे लाइक इम्पोर्टेन्ट मोमेन्ट मेरो लागि।
अब यो भयो व्यक्तिगत कुराहरू गऱ्यौँ, अब सफलताको कुराहरू गरौँ। यसपछि कसरी आयो, के के भइरहेछ सम्बन्धहरू, कोच र गुरुको र चेलीहरूको कस्तो सम्बन्धको कुराहरू, सफलताको अहिलेसम्म सबैभन्दा ठुलो भनेको पारा ओलम्पिकमा पाएको सफलता हो। कसरी हेर्नु भएको छ त्यो सफलतालाई? बिचमा कुराकानी भएको छैन पलेसासँग बसिरहेको बेला त्यो कुराको चाहिँ कसरी हेर्नु भएको छ त्यो सफलतालाई चाहिँ?
अब त्यो सफलता भनेको अब देशकै सफलता हो, मेरो मात्र सफलता होइन, देश नेपाल जोडेको सफलता हो। त्यो सफलतामा चाहिँ अब हामीले अब स्वीकार्नुपर्छ। अब एउटा त मैले भने नि पलेसाले अब त्यो हामी टोकियोमा हुँदाखेरि अब रोइरहेको थियो, अब त्यहाँ जुन देशलाई चाहेको मेडल हो। अब मेरो सपना भनेको चाहिँ ओलम्पिकसम्म पुग्ने सपना थियो। ओलम्पिकमा चाहिँ कस्तो हुन्छ भने सपना अब पलेसा मार्फत मैले अब सङ्घले मलाई जिम्मेवारी दियो र अवसर दियो, मैले प्राप्त गर्यो होइन। अब एनपिसी नेपाल पनि जोडेको छ त्यहाँ, अनि सबैले उहाँहरूले चाहिँ साथ र सहयोग दिएर म त्यहाँ पुग्यो। अब त्यो मात्रै नहुँदो रहेछ, अब मान्छेलाई चाहिँ अब साइकलबाट मोटरसाइकल, मोटरसाइकलबाट त गाडी, गाडीबाट घर, मान्छेले त्यो मान्छेको चाहिँ इच्छा आवश्यक पुरो हुँदैछ, त्यो अगाडि बढ्दो रहेछ।
चाहिन्छ एकदमै।
त्यो अनुसारले अब पेरिसमा आयो, मेडल आयो। अब त्यो सफलता चाहिँ अब मैले अघि नै भने, अब मान्छे 60 वर्षपछि नेपालले ल्याउँदाखेरि देशकै सफलता, नेपाली जनताकै सफलता भएपछि त्योभन्दा ठुलो चाहिँ मेरो चाहिँ अब मैले अब म मर्दाखेरि चाहिँ मैले यो पनि गर्न पाएन, त्यो पनि गर्न पाएन, जस्तो मैले यो पनि छुट्याएँ त्यो पनि छुट्याएँ भन्ने चाहिँ मैले चाहिँ त्यो चाहिँ मलाई गिल्टी चाहिँ फिल हुँदैन। जस म शानदारको मर्दाखेरि छाती चौडा सिट ठाडो भएर मर्न चाहिँ सक्छु जस्तो लाग्छ, किनभने मैले सबै पुरा भयो जस्तो लाग्छ मेरो चाहिँ सपना ताइक्वान्डो करियरमा चाहिँ।
अब एउटा स्वर्ण पदक नै ल्याएर दिन्छु भन्ने छ अब पलेसालाई।
लाइक डेफिनेटली त्यही त हुन्छ, लाइक सबै एथलिटको टार्गेटै गोल्डको लागि नै जान्छु भनेर हुन्छ नि, कोही ब्रोन्ज जित्छ भनेर त जान्दैन। सो डेफिनेटली अब मेहनत गर्ने हो, we are working really hard. तर अहिले सिचुएसन धेरै नै गाह्रो, डिफिकल्ट छ मेरो लागि। अब म बाहिर बसिरहेको छु, मलाई अहिले पनि लाइक ट्रेनिङ भनेर मिलाएको छैन। सो लाइक त्यहाँ सानो ट्रेनिङ सेन्टरमा काम लाइक ट्रेनिङ गरिरहेको छु, अझै त्यो मिलाइदियो भने मलाई चाहिँ अलिक धेरै सजिलो हुन्छ।
अब के छ तपाईँहरूको टार्गेट यसपछिको? गुरुलाई सोधेँ मैले।
यसपछिको टार्गेट हाम्रो चाहिँ अब वर्ल्ड च्याम्पियनसिप आउँदैछ। अब यो एसियन च्याम्पियनसिप त सकियो, अब एसियन च्याम्पियनसिप अब यो चाहिँ G4 हो, यो त एसियन गेम र एसियन च्याम्पियनसिप चाहिँ एउटा G4 यो ऱ्याङ्किङ हो, यो चाहिँ ठुलो इभेन्ट हो। अब हामी अब यो युथ एसियन गेम पनि आउँदैछ। अब बहराइनमा हुने चाहिँ youth Asian game, youth Asian para games चाहिँ उता दुबईमा हुँदैछ। त्यसको लागि चाहिँ अब सङ्घले अब त्यसको लागि अगाडि बढाइरहेको होला। त्यसपछि अब हाम्रो वर्ल्ड च्याम्पियनसिप छ, त्यो वर्ल्ड च्याम्पियनसिप हुन्छ। अनि अर्को पाल्दा त अब एसियन गेमको छ, त्यसको लागि तयारी हामी चाहिँ प्रिपेरेसन गरिरहेको छौँ।
अब म चाहिँ मेरो टार्गेट यो छ, यसपछि यो छ भन्ने पलेसाको केही प्लान छ? मैले चाहिँ अब यसपछि यो गर्ने सोचिरहेको छु लाइफमा।
सो अहिले म पढि पनि रहेको छु आर्किटेक्चर, सो टेक्वान्डो नि गरिरहेको छु। टेक्वान्डोको टार्गेट चाहिँ नि मेरो LA 2028सम्म हो। त्यसपछि चाहिँ नि म अब आर्किटेक्ट बनिसक्यो। मेरो जम्मा 2 इयर्स बाँकी छ आर्किटेक्चर स्टडीमा। सो त्यही आर्किटेक्ट कन्टिन्यू गर्छु। अभियसली टाइक्वान्डोलाई पनि छोड्दिनँ, केही न केही गरेर चाहिँ नि I still be involve. तर अहिलेको लागि चाहिँ नि बिग गोल चाहिँ नि LA 2028 नै हो।
अन्त्यमा नेपाली पारा तेक्वान्दोले चाहिँ कतिको सफलता दिलाउन सक्ला, देशको लागि के के दिलाउन सक्ला?
अब देशको लागि त दिइरहेको छ, अब एसियन गेममा नि अब मेडल दिएकै छ, अब पारा ओलम्पिकमा मेडल दिएको छ, यत्रो मल्टी स्पोर्ट्स इभेन्टमा चाहिँ मेडल दिएपछि अब अवश्य दिएकै छ। यो चाहिँ सबैको, यो चाहिँ पारा टेक्वान्डोको मात्रै होइन नि त, नेपाल ताइक्वान्डो सङ्घको अथवा कविराज निखिल लामा अथवा पलेसाको मात्रै मेडल होइन, यो चाहिँ सबै देशकै मेडल भएपछि अब यो चाहिँ हामीले वेबसाइटमा हेर्दाखेरि अब पहिला चाहिँ एउटा पनि 0-0 थियो नि त, अहिले वेबसाइटमा हेर्दा नेपालको एक चाहिँ एउटा ब्रोन्ज मेडल भए पनि देखिन्छ नि त।
ब्रोन्ज मेडल देखिन्छ।
किनभने अब अमेरिका र चाइना भनेको चाहिँ एउटा चाहिँ कम्पिटिसन, ओलम्पिकमा चाहिँ कसरी कम्पिटिसन गर्ने, कति धेरै मेडल ल्याउने भन्ने हुन्छ। अब अरू खेलहरूमा चाहिँ अब युरोपतिर चाहिँ बढी चाहिँ फिफा वर्ल्ड कपमा कसरी जाने, फिफा वर्ल्ड कपमा चाहिँ कसरी जित्ने भन्छ। फेरि वर्ल्ड कपमा चाहिँ फिफा वर्ल्ड कपमा खेल्ने के चाहिँ ओलम्पिकमा खेल्दैन फेरि, त्यसैले फुटबलको नेसनल टिम चाहिँ ओलम्पिक फिफा वर्ल्ड कप खेल्ने भयो। अनि त्यही भएर अब अर्को टाइक्वान्डो, बक्सिङ, कराते, अब यो volleyball, table tennis, long tennis, swimming, एथलेटिक्सको त ओलम्पिक हो सबभन्दा ठुलो। त्यो बृहत खेलकुदमा चाहिँ अब मेडल दिएको छ, अझै दिनुपर्ने छ, त्यो दिनलाई चाहिँ हामी अझै कोसिस गर्छौँ र लाग्छ मेडल हाम्रो खेलाडीहरू अब अझै ट्रेनिङ गरिरहेको छ, उनीहरूले मेडल दिन्छ भने मलाई अझै आशावादी चाहिँ छु म।
हस्, धन्यवाद। तपाईँहरूले सोचेको जुन कुराको सफलता सोच्नु भएको छ चाँडै पाओस्, देशले पनि अझै धेरै मेडल ल्याउनु होला। जति गरेको छ देशले गरेको छ भन्ने मानौँ, योभन्दा अझै धेरै वातावरणहरू तपाईँहरूलाई उपलब्ध गराइदियोस्, त्योभन्दा धेरै सफलता पाउनु होला। तपाईँहरूले शुभकामना दिन चाहन्छु। हामीलाई समय दिनुभयो तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
रातो पार्टी सबैभन्दा तपाईँहरूलाई पनि यसरी बोलाइदिनु भयो, माया गर्नुभयो, धन्यवाद।
दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो देशको लागि मेडल दिलाउने प्रशिक्षक र खेलाडी। हामी सधैँ देशको खेलकुद भएन, देशको खेलकुदले सफलता पाएन भन्ने विषयमा मात्रै कुराकानी गर्दैनौँ, देशले सफलता पाएको छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। आजको लागि खेल संवाद यति नै। हामी अर्को विषयवस्तु लिएर अर्को कुनै खेलाडी अथवा खेलसँग सम्बद्धसँग कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।